यो सुदूरपश्चिम प्रदेशको गोदावरी नगरपालिका वडा नम्बर 4 गोदावरीभन्दा माथिको क्षेत्र हो, यानि कि बुढीतोला र गोदावरीको बिचमा पर्ने क्षेत्र हो। यो पर्यटकीय रूपले एकदमै राम्रो सुन्दर रहेको छ। यति बेला तराईमा निकै गर्मी बढिरहेको छ। यो गर्मी छल्नका निमित्त पहाडी क्षेत्रतिर खानडाँडा बुढीतोलातिर धेरैजसो तराईबाट कैलाली कञ्चनपुरबाट यहाँ मानिसहरू आउने गर्दछन्। रमणीय ठाउँ, पहाडी भेग, त्यसमा पनि चिसो, यहाँ आएर धेरै मान्छेहरूले रमाइलो गर्ने गर्दछन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो क्षेत्र छ। त्यसैले यहाँ चाहिँ धेरैजसो मान्छेहरू आउने गर्दछन्। रमाइलो छ, एकदमै चिसो छ। कैलाली कञ्चनपुरको 40-45 डिग्री त्यो प्रचण्ड गर्मीलाई छल्नका निमित्त बुढीतोलामा निकै चिसो आनन्दित तुल्याउने यो क्षेत्र बिहान बेलुका यहाँ निकै रमाइलो हुन्छ। दिउँसो घाम लागे तापनि तराई क्षेत्रको जस्तो यहाँ गर्मी हुँदैन, त्यहाँको जस्तो गर्मी नहुने हुनाले पनि धेरैजसो मान्छेहरू यहाँ खानडाँडा बुटोला लगायतका पहाडी क्षेत्रतिर आउने गर्दछन्, उहाँहरू रमाउने गर्दछन्। यो पर्यटकीय क्षेत्र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण क्षेत्र हो यो खानडाँडा बुटोला। यति बेला यहाँ बुढीतोलामा महोत्सव पनि सञ्चालन भइरहेको छ। बुढीतोला बजार प्रवर्धन व्यवस्थापन समितिले यो महोत्सव आयोजना गरेको छ। वैशाख 17 गतेबाट सञ्चालन भएको महोत्सव आज वैशाख 27 गते समापन हुँदैछ। यसमा विभिन्न कलाकारहरू पनि महोत्सवमा निम्त्याइएको थियो। सुदूरपश्चिमका कला संस्कृति लगायत सुदूरपश्चिमको वेशभूषा र यहाँका कलाकारहरू सँगसँगै राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू पनि महोत्सवमा उपस्थित गराइएको थियो। विभिन्न प्रस्तुतिहरू रहेका थिए। त्यसैले यति बेला यो सौन्दर्य क्षेत्र प्रकृतिको यो काखमा रम्नका निमित्त कैलाली कञ्चनपुर मात्रै नभइकन हाम्रो सुदूरपश्चिमको छिमेकी राष्ट्र भारतबाट पनि यहाँ भारतीय पर्यटकहरू यो पहाडी क्षेत्रमा रमाउनका निमित्त आउने गर्दछन्। उहाँहरू धेरै यो क्षेत्रमा आउनुहुन्छ, रमाउनुहुन्छ। यो प्रकृतिको काखमा उहाँहरू रमाइलो गरेर जानुहुन्छ। यद्यपि यो क्षेत्रलाई सरकारले पनि प्रवर्धन विकास गर्न आवश्यक छ। यहाँ सडकहरू भयो, विभिन्न कुराहरू त बनाइएको छ, तैपनि बाटो बाटोमा बस्ने प्रतीक्षालयहरू, खानेपानीका धाराहरू जोडिदिएको भए स्थानीय सरकार, प्रदेश सरकारले पनि त्यो किसिमको एउटा व्यवस्थापन गरिदिएको भए अझै यहाँ पर्यटकहरू भित्रिने थिए। विभिन्न ठाउँका पर्यटकहरू, हाम्रै नेपालका आन्तरिक पर्यटक, छिमेकी मुलुक भारतका पर्यटकहरू पनि यो क्षेत्रमा आउँथे। त्यस्तो रमणीय ठाउँ छ। टन्टलापुर गर्मीमा पसिना बहाउँदै काम गर्नुपर्ने बेलामा शुक्र शनिबार, शुक्रबार फुल टाइम नै हुन्छ। शनिबार र आइतबार जुन नेपाल सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेसँगै 2 दिन बिदा छ। यो 2 दिन बिदामा यसो फुर्सदिलो समयमा पनि हामीले यहाँ आएर यो क्षेत्रमा अवलोकन सँगसँगै रमाइलो गरिदियो भने यहाँका व्यापार व्यवसायहरू पनि फस्टाउँथे, उहाँहरूलाई पनि राहत हुन्थ्यो। त्यो सँगसँगै हामीले पनि आएर यो क्षेत्रमा भिडियोहरू, फोटोहरू खिचेर प्रचार प्रसार गरिदियो भने थुप्रै व्यक्तित्वहरू यहाँ आउनुहुन्थ्यो, आइराख्नु भएको छ। त्यसैले हामीले आफ्नो क्षेत्र आफै चिनाउनु पर्दछ। हाम्रो सुदूरपश्चिमका विभिन्न रमणीय स्थलहरू छन्, माध्यमबाट हुन्छ, भिडियो फोटोदेखि लिएर समाचार हामीले थुप्रै ठाउँका समाचारहरू पनि प्रकाशित प्रसारण गरेका छौँ। यहाँहरूले पनि यस्ता क्षेत्रहरूलाई प्रवर्धन गर्नका निमित्त, पर्यटकीय क्षेत्र बनाउनका निमित्त लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी यो सुदूर खबरको पेजबाट पनि विभिन्न ठाउँको प्रचार प्रसारदेखि लिएर त्यहाँको विभिन्न समस्याहरूलाई उजागर गर्दै आएका छौँ। हिजोका दिनदेखि उजागर गर्दै आइरहेका छौँ।